विभिन्न जिल्लाहरूमा जहाँ चाहिँ गरिबी छ, जहाँ चाहिँ बेरोजगारी समस्या छ, अनि जहाँ चाहिँ यस्तो प्रशासनको पहुँच अलिकति पकड चाहिँ अलिकति कम छ, अनि त्यहाँ चाहिँ उनीहरूले आफ्ना एउटा संयन्त्र क्रिएट गरेका हुँदो रहेछन्। त्यहाँ चाहिँ युवाहरू पठाउने, त्यहाँ चाहिँ विभिन्न बहानामा होइन, अनि कामदारको खोजीमा अर्थात् विभिन्न सिपहरू होइन, विभिन्न प्रकारको तालिमहरू दिने, त्यो तालिम सिकेमा चाहिँ अब काठमाडौँ सहरमा अर्थात् पोखरा सहरमा अनि अर्थात् होइन भारतको फलानु सहरमा यस्तो यति तलब आउने, यति सुविधा हुने प्रकारको चाहिँ रोजगारी दिलाउने भन्ने विभिन्न प्रलोभनमा पारेर मान्छेलाई होइन दिदीबहिनीहरूलाई त्यसरी चाहिँ त्यहाँ पुर्याउने एउटा संयन्त्र बनाइदिँदो रहेछ एउटा कुरो। अनि अर्को चाहिँ के पनि हुँदो रहेछ भने अनि केही युवाहरूको जमातलाई चाहिँ उनीहरूले परिचालन गरेको हुँदो रहेछ, सबै खर्च उनीहरूले बेहोर्ने, अनि उनीहरू चाहिँ गाउँ गाउँमा जाने, त्यहाँ केही समय बस्ने, त्यहाँ चिनाजाना बढाउने, सम्पर्क बढाउने, अनि त्यहाँ भएका दिदीबहिनीहरूलाई चेलीहरूलाई चाहिँ होइन माया प्रेमको जालमा होइन फसाउने, उनीहरूलाई उपहारहरू राम्रो राम्रो उपहारहरू दिने, मोबाइलहरू उपहारहरू दिने, अनि उनीहरूलाई कपडा उपहारहरू दिने, केही पैसाहरू दिने, उनीहरूका आमा बाबुहरूलाई पनि विश्वस्त गराउने, एउटा फ्यामिली रिलेसन बनाउने, अनि त्यसरी पनि अनि उनीहरूले चाहिँ भारत लगायत अरू अन्य देशमा पठाउने एउटा होइन कामहरू गर्दो रहेछ भने अर्को चाहिँ एउटा यस्तो प्रकारको यो मानव तस्करीहरूको चाहिँ एउटा सञ्जाल नै छ क्या। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यस्तो मानव तस्कर गर्नेहरूलाई चाहिँ संरक्षण गर्ने, अनि उनीहरूलाई मानव तस्कर गर्ने वातावरण त्यो क्रिएट गरिदिने होइन, अनि स्वदेशभित्रको स्वदेश बाहिरको इन्फर्मेसनहरू दिने, अनि उनीहरूलाई संरक्षण गर्ने भन्ने त्यो काममा बढावा दिने र त्यो अनि त्यसबाट चाहिँ हिस्सा लिने त्यस्तो प्रकारको संयन्त्रहरू पनि भएको कारणले गरिकन अनि यसरी चाहिँ यो दिदीबहिनीहरू चाहिँ त्यहाँ बेचिन पुग्ने रहेछन्। अब पहिले चाहिँ अब मैले चाहिँ नेपालको विभिन्न बोर्डरहरूमा होइन, जस्तै यो नेपालगञ्जको रुपैडिया होइन बोर्डर भयो, अनि यो पर्साको चाहिँ पर्साको वीरगञ्जमा रहेको यो बोर्डर रक्सोल बोर्डर भयो, अनि यहाँ विराटनगरको अनि त्यो जोगबनी बोर्डर भयो, अनि त्यस्तो अनि जस्तै अब यो भैरवाको सुनौली बोर्डर भयो, यी विभिन्न बोर्डरहरूमा म रिसर्चको लागि गएँ, मेरो टिम रिसर्चको लागि गयो। रिसर्चको लागि जाँदाखेरि रिसर्चबाट हामीले पत्तो लागेको कुरा के भनेदेखि उनीहरूलाई दिदीबहिनीहरूलाई यहाँबाट बेच्न पहिले चाहिँ फकाएर फुलाएर बेच्न लग्थे उनीहरू आफै नै। अहिले चाहिँ उनीहरूले आफै नै यस्तो प्रकारको संयन्त्र निर्माण गरे, यो टेक्नोलोजीको जमाना भएको कारणले गर्दा मेल, इन्टरनेट होइन, यो टेलिफोन, यो सबै सुविधाहरूलाई उनीहरूले चाहिँ सदुपयोग गरेर अहिले चाहिँ दिदीबहिनीहरू आफै नै कन्भिन्स भएर उनीहरूलाई आमा बाबुहरूले, उनीहरूलाई टोल छिमेकका मान्छेहरूले चाहिँ त्यो कुरामा रोकटोक लगाउलान् भनेर उनीहरू आफै नै चाहिँ उनीहरूलाई भेट्न भनेर जाने, अनि उनीहरूले जुन जुन पाठ पढायो जसरी चाहिँ उनीहरू चाहिँ त्यो बोर्डर क्रस गर्नुपर्ने त्यसरी चाहिँ उनीहरू जाने, त्यस्तो प्रकारको अवस्था कति ठाउँमा त त्यहाँ सुनौली बोर्डरको अनि त्यहाँ प्रहरी पोस्टमा इन्चार्ज हुनुहुन्थ्यो अभय विक्रम शाह, अनि उहाँले एउटा के पनि बताउनुहुन्थ्यो भने हामीले चाहिँ कसरी रोक्ने त, हामी बोर्डरमै तैनात हुन्छौँ होइन, सुरक्षामा खटिया हुन्छौँ, हामीलाई थाहा छ, हामीलाई डाउट लाग्छ, हामीले चेक जाँच गर्छौँ, आफ्नै बाबुले साथमा अब छोरीलाई उपचारको लागि लग्न थालेको, रोजगारीको लागि लग्न थालेको, मेरो आफ्नो आफन्तहरू छ त्यहाँ कम्पनी छ भनेर प्रुफसहित देखाउँछ, नागरिकतासहित देखाउँछ, कसरी रोक्ने? उनीहरू चाहिँ भरेभन्दा उनीहरूले गएर जानेर वा अन्जानमा त्यहाँ गएर आफ्ना छोरी चेलीहरूलाई पुऱ्याएर पठाएर आउँदो रहेछन्। आफन्तहरू यहाँ त टाढाकाहरूबाट भन्दा पनि आफन्तहरूबाट नजिक चिने जानेकाहरूबाट चाहिँ बेचबिखन पर्ने जोखिम चाहिँ विगतमा पनि थियो, अहिले झन् बढ्दो छ। त्यसले गर्दाखेरि अहिले यो बेचबिखनको घटनालाई रोकथाम गर्नु हो भने चाहिँ चौतर्फी रूपमा सरकार, समाज, संस्था सबै हातेमालो गरेर चौतर्फी रूपमा चाहिँ कम्मर कसेर फिल्डमै होइन उत्रिन हो भने चाहिँ रोकथाम गर्न सकिन्छ, यो सम्भव पनि छ। तर अब बढ्दो छ, गर्न सकिँदैन, सकेको गरे हो भनेर बहाना मात्र गर्ने हो र एकले अर्कालाई दोस्याउने, एक अर्काले चाहिँ एक अर्कालाई कोअपरेट नगर्ने हो भने चाहिँ यो अवस्था घट्ने होइन, अझ बढ्ने अनि त्यो जोखिमपूर्ण अवस्था पनि सिर्जना भएको छ।
विश्वमा यो मानव बेचबिखन र लागु पदार्थ औषध बढ्दो क्रममा छ। इभन अमेरिका पनि सुविधा सम्पन्न देशमा पनि यो बढ्दो रूपमा भइरहेको छ। अब हामीलाई बताइदिनुहोस् कि तपाईँले के गर्दा यो चाहिँ न्यूनीकरण हुन्छ, रोक्न त सम्भव छैन, यो संसारको इतिहासले नै देखाएको छ। यो न्यूनीकरण गर्नलाई के कस्ता कदमहरू चाल्न सकिन्छ?
एउटा कुरा चाहिँ अब यो चाहिँ संसारैभरि यो ट्राफिकिङको कुरा होइन, यो दुर्व्यसनको कुराहरू छन्। यो चाहिँ हाम्रो नेपालमा मात्र होइन, यो चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले बढ्दो हुन थाल्यो। अनि यो विषयका कुराहरू उठ्न थाले, उठाइन थाल्यो। अनि यो घटनाहरू को बारेमा चाहिँ सङ्घ संस्थाहरूले, सरकारवालाहरूले चाहिँ बोल्न थाले अनि मिडियाहरूले यो कुरालाई अघि ल्याउन थाल्यो, जसको कारणले गर्दाखेरि नेपालमा चाहिँ एकदमै ठुलो चाहिँ ट्राफिकिङ हुँदो रहेछ, हुँदै आइरहेको रहेछ भन्ने कुराहरू हामीलाई लाग्यो। तर यसो संसारकै इतिहास हेर्ने हो भने चाहिँ युरोपमा, एसियामै होइन यस्तो बेचबिखन र लागु औषध यस्तो चाहिँ दुर्व्यसनका कुराहरू, लागु ओसार पसारका कुराहरू चाहिँ अनि भइरहेको हामी पाउँछौँ। अब यसको रोकथामको लागि चाहिँ अरू राष्ट्रको कन्टेस्टसँग कम्पेयर नगरिकन अहिले हाम्रो नेपालकै परिवेशलाई, नेपालकै मौलिकतालाई, यहाँको अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ अपनाउनु पर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले नेपालमा शैक्षिक क्षेत्रमा पनि यो कुरा राख्नुपर्छ होइन। यो स्कुल अवस्थामा नै, स्कुले अवस्थामा नै, स्कुलमा कलेजमा चाहिँ यो ट्राफिकिङको विषय होइन, यो मानव ओसार पसार तथा बेचबिखन चाहिँ होइन, अनि यो चाहिँ अपराध हो, जघन्य अपराध हो, यो गर्नु हुँदैन, यो गर्न दिनु हुँदैन, यो गरेमा चाहिँ कानुनी व्यवस्था यस्तो छ, दण्ड सजाय यस्तो छ भन्ने कुराको सामान्य ज्ञान चाहिँ हुने प्रकारको, प्रत्येक विद्यार्थीलाई हुने प्रकारको त्यस्तो प्रकारको शिक्षा चाहिँ प्रणाली मार्फत पनि त्यसरी चाहिँ शिक्षा दिन सकिन्छ। अर्को कुरा चाहिँ यो चाहिँ अर्को कुरा चाहिँ विभिन्न सङ्घ संस्था र सरकारवाला निकायहरू जस्तै सरकारी संयन्त्रहरू सबै मिलेर यसलाई चाहिँ एउटा साझा अभियानको रूपमा यो चाहिँ चेलीबेटी बेचबिखन भनेको चाहिँ राष्ट्रकै एउटा होइन एउटा प्रतिष्ठासँग जोडिएको, राष्ट्रकै आर्थिकसँग जोडिएको, राष्ट्रकै संरचनासँग जोडिएको, राष्ट्रको उन्नतिसँग विकाससँग जोडिएको, राष्ट्रिय भावनासँग जोडिएको विषय हो। र यसलाई चाहिँ हामीले आफ्नो यो चाहिँ व्यक्तिगत, यो चाहिँ मेरो सरोकारको विषय हो भन्ने मानेर यसलाई एउटा अभियानको रूपमा होइन चाहिँ देशमा रहेका सम्पूर्ण जिल्लामा, सम्पूर्ण ओडामा अनि चाहिँ ए अभियान चलाउने हो। टोल टोलमा, समुदायमा, विभिन्न जाति समुदायमा, विभिन्न भाषा मार्फत चाहिँ हामीले अनि यो बेचबिखनको विषयमा, घरेलु हिंसाको विषयमा हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने हो, उनीहरूलाई तालिमहरू दिने हो, शिक्षाहरू दिने हो। त्यहाँ पनि हामीले अनि यस्तो प्रकारको अवेर गर्ने, मान्छेहरूलाई जनचेतनामूलक चाहिँ कार्यक्रम गर्ने, उनीहरूलाई चाहिँ यस्तो प्रकारको अवस्थामा चाहिँ काउन्सिलिङ गर्ने एउटा संयन्त्र निर्माण गऱ्यौँ भने यो चाहिँ रोकथाम हुन सक्छ भन्ने हामीलाई लाग्छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब यो सेभ the life Nepal संस्था चाहिँ यो मानव ओसार पसार तथा बेचबिखन विरुद्धको अभियान होइन चाहिँ सञ्चालन गर्दै आएको एउटा सामाजिक संस्था हो। अनि यसमा सबै जाति धर्म समुदायका मानिसहरू यो अभियानमा सहभागी भएर यो अभियानलाई सफल पार्न सकिन्छ। अनि यो सबैको विषय पनि हो। यो चाहिँ राष्ट्रिय विषयलाई उठान गर्दै हामीले यो घटनालाई, यस्तो प्रकारको विकृतिलाई राष्ट्रबाट निर्मूल पार्ने हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियानमा सम्पूर्ण समुदायका, धार्मिक समुदायका, अन्य सबै समुदायका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ यस अभियानमा सहभागी भइदिनुहोस् र सेभ the life Nepal संस्थाले गरेको यो कार्यलाई सहायता गरिदिनुहोस्। र सहायता पनि धेरै प्रकारका छन्। तपाईँहरू आफै पनि यस अभियानमा सहभागी भएर एउटा होइन मेम्बर भएर सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले आर्थिक भौतिक सहयोगहरू गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रबाट तपाईँहरूले होइन अनि यसको लागि चाहिँ अनि यो संस्थाको लागि सहयोग गर्न सक्नुहुन्छ। यो सेभ the life नेपालको यो अभियानलाई सफल पार्नको लागि चाहिँ यहाँले सहायता गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने नेपालमा अनि यो क्यान्सर रोगसरी फैलिएको यो डरलाग्दो एउटा घटना चाहिँ घरेलु हिंसा पनि हो, जसले गर्दाखेरि चाहिँ हजारौँ दिदीबहिनीहरू बालबालिकाहरूको वर्षेनी ज्यान जाने गर्छ। अनि यसको रोकथामको लागि समुदायको ठुलो भूमिका रहन्छ। न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु संस्थाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो कार्यमा यहाँहरू सहभागी हुनुहोस्। यस्तो घटना यहाँहरूमा पनि छ भने यहाँहरू आउनुहोस्, हामी सहायता गर्न तयार छौँ र हाम्रो अभियानमा सहभागी भएर हामीलाई अनि यो अभियानमा चाहिँ सहायता गर्नुहोस्। साथसाथै यस्तो घटना तपाईँहरूको वरिपरि हुन्छ भने हामीलाई जानकारी गराउनुहोस्, ताकि हामी अनि यो क्षेत्रमा पीडित भएका यो यस्तो घटनाहरूमा परेका दिदीबहिनीहरूलाई रेस्क्यु र पुनर्स्थापनको हामी काम गर्न सकौँ। यो चाहिँ अनि कुनै स्वार्थ नराखिकन एउटा शुद्ध हृदयले, एउटा सेवाको भावनाले हामीले सुरु गरेका हौँ। अनि यसमा चाहिँ अब कतिले होइन अनि कतिले सहायता गर्नुभयो अनि कतिले सहभागिता जनाउनु भयो, जसको कारण यो संस्था आज 4 वर्ष रन गरेर होइन अनि 4 वर्ष पार गरेर अहिले यो पाँचौँ वर्षको सुरुवातीमा छ होइन। अनि अहिले पनि धेरै चुनौतीहरू छन् हामीसँग चाहिँ। अब यो काम गर्नको लागि, अभियानहरू गर्नको लागि हामीसँग स्रोत साधनहरू छैन। हामी चाहिँ देशभित्र र देश बाहिर पनि अनि प्रताडित दिदीबहिनीहरूलाई, बेचबिखनमा परेका र हिंसामा परेका दिदीबहिनीहरूलाई, बालबालिकाहरूलाई उद्धार गर्न चाहन्छौँ। अनि यो कामलाई चाहिँ सफल पार्नलाई तपाईँहरूले हामीहरूलाई आर्थिक, भौतिक सबै प्रकारको सहायता गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। साथसाथै अनि यो विषयलाई चाहिँ यहाँहरूले आफ्नो क्षेत्रबाट उठान गरिदिनुहोस् र सेभ the life Nepal संस्थालाई सहायता गरिदिनुहोस् भनेर अपिल पनि गर्न चाहन्छु।
धन्यवाद सर।